पहाडी क्षेत्र पनि कृषि उत्पादन यहाँको मुख्य आर्थिक विकासमा टेवा दिने, आर्थिक विकासमा फड्को मार्ने मुख्य क्षेत्र कृषि नै हो भन्ने कुरामा नगरपालिका प्रष्ट छ र त्यसले आफ्नो त्यो घोषणा गरेको पनि छ। कृषि र पर्यटनलाई हामीले यहाँको आर्थिक विकासको मुख्य कुराको रूपमा लिएका छौँ, विषयको रूपमा भने सामाजिक क्षेत्रमा शिक्षा र स्वास्थ्यलाई हामीले महत्त्वको रूपमा लिएका छौँ र हाम्रा बजेटहरू, योजनाहरू पनि त्यही कुरातर्फ केन्द्रित छन्। केही केही अप्ठ्याराहरू स्वाभाविक रूपमा हुने नै कुरा भए, सबैकोमा त्यो सेवा नपुगेको पनि हुन सक्ने भयो, तर हाम्रा प्रयत्नहरू त्यतैतर्फ छन्। भू उपयोग नीति निर्माण गरेका छौँ। यद्यपि यो भू उपयोग नीति पनि अहिले विवादको सङ्घारमै छ। यसका कतिपय अघि विषय उठेको पनि थियो। कृषि हुनुपर्ने प्लटहरू कतिपय ठाउँमा आवास क्षेत्र भएको र त्यो आवास क्षेत्र कृषि हुनपर्ने साइजको क्षेत्रफलका कतिपय जमिनहरू आवास बनाउन दबाब स्वरूप आवास बनेका, जब त्यसका अरू करका कुराहरू त्यसभित्र छँदैछ, त्यो पनि विषयवस्तु उठेको छ। र यो तर भू उपयोग नीति हामीले हाम्रो विषयमा यो कृषिलाई प्रधानता दिँदा वा हाम्रो बर्दघाटलाई भोलिका दिनमा कस्तो बनाउने, दीर्घकालीन रूपमा यसको के महत्त्व हुन्छ भन्ने अङ्गको रूपमा यो धेरै महत्त्वपूर्ण विषय हो। यो गम्भीरतापूर्वक नागरिकहरूले पनि लिनु भएन, यो गम्भीरतापूर्वक सबै वडाका जनप्रतिनिधिहरूले पनि लिनु भएन, जसको कारणले यसलाई निर्माण गर्ने, यसको विश्लेषण गर्ने बेलामा हामी गम्भीर नबनेका हुनाले कतिपय अहिले समस्या आएको छ। तर नेपाल सरकारले एकचोटि फेरि अवसर दिएको छ, आउने असार मसान्तसम्म यसको केही विश्लेषण गर्ने र यसलाई समायोजन गर्ने, संशोधन गर्ने क्षेत्र दिएको छ। त्यो भू उपयोगसित सम्बन्धित समितिको संयोजक मेयर साहब नै भएको भूमिमा लागेको करमा जुन अहिले नगरपालिका विवादित बनेको छ वा धेरै कर लगायो भन्ने छ, यद्यपि दरमा वृद्धि भएको होइन, त्यो तरिकामा केही फरक परेको, केही विश्लेषण गर्नुपर्ने कुरा छन्, त्यो चाहिँ हामीले निर्माण गरेका छौँ। अर्को चाहिँ हामीले कृषि उत्पादनको बजारको पनि व्यवस्था सुरु गर्नुपर्छ भनेर तरकारी बजारबाट हामीले दुधमा उत्पादनका आधारमा अनुदान दिने र तरकारी बजारको कुरा गरेको हो। यो हामी सबै जवाफदेही छौँ। मलाई लाग्छ त्यो कृषि उत्पादनको बजार बनाउँदा त्यो उत्पादन यद्यपि कानुनी हिसाबले केही त्यसका नीतिगत रूपमा केही त्रुटिहरू रहे र त्यसलाई सुधार गर्नुपर्ने नगरपालिकाको दायित्व रह्यो। व्यावसायिक रूपमा त्यो कृषि बजारले यहाँका किसान व्यवसायीहरूलाई फाइदा दिन्छ, दीर्घकालीन फाइदा दिन्छ भन्ने कुराको विश्वास न र मेरो निरन्तरको लडाइँ के हो भने हामी एकछिन यहाँका बर्दघाटका मान्छेले तरकारी उत्पादन गर्न जाँगर नगरे गुन्द्रुक खान्छन्, झोल खान्छन्, भट्टको उत्पादन गर्न बाध्य बनाउनुपर्छ र त्यो चाहिँ अनाधिकृत रूपमा भित्रिने कुरालाई बन्द गरेर भविष्य देखाउनुपर्छ किसानलाई भन्ने कुरामा जोड थियो। अहिले भलै करेसाबारीमा नभए पनि जसरी हिजो कोभिडको बेलामा चाहिँ मान्छेहरू आफ्नो उत्पादन गर्न लाग्नु भएको थियो, त्यसले एउटा निरन्तरता लिन्छ भन्ने विश्वास थियो, त्यो चाहिँ हामीले देखेनौँ। र किसानका हिमायती हौँ भन्नेहरू, किसानकै समितिमा बस्नेहरू नै तस्कर गर्न पाउनुपर्छ भन्ने, उनीहरूले ल्याउन पाउनुपर्छ भन्ने कुराको वकालत गर्न आउनुभयो। त्यसो भएर मैले के बोलेँ, मैले बोल्ने कुरा किसानको हितमा छ कि अहितमा छ भन्ने कुरा बोल्ने मान्छेले विचार गरेर बोल्नुपर्छ, दीर्घकालीन रूपमा सोचेर बोल्नुपर्छ भन्ने प्रक्रियामा चाहिँ गएको छ। तर ठ्याक्कै किसानलाई किसानको जीवनस्तर फेरिने कुरा, फरक हुने कुरा चाहिँ देखिने कुरा ट्याक्कै नभएको हुनाले यो केही पनि भएन भन्ने महसुस हुन गएको हो। हामी निकट भविष्यमा किसानहरूले अपनत्व महसुस गर्ने कार्यक्रमहरू पनि ल्याउनेछौँ भन्ने बाचा वचनबद्धतासहित यहाँहरूको साथ र सहयोगको अपेक्षा समेत गर्दै
धन्यवाद ज्ञापन गर्न चाहन्छु। बर्दघाट नगरभित्रका कृषकका समस्या र चुनौतीहरू भन्ने जुन विषय यहाँहरूले पस्किनु भएको छ, यो विषयको सन्दर्भमा कृषक साथीहरूले छोटकरीमा आफ्ना भनाइहरू राखिसक्नु भएको छ र केही त्यसका सन्दर्भमा छलफल अलि घनीभूत ढङ्गले भएका छन्। तथापि यी छलफलहरूले कति सार्थकता प्राप्त गर्छन्, र त्यसबाट साँच्चै कृषकलाई के कति फाइदा हुन सक्छ भन्ने र यसको नतिजाको सन्दर्भमा त अलिकति सन्देह नै छ जस्तो मलाई लाग्छ। किनभने त्यो कतिपय राष्ट्रिय स्तरका नीतिहरूको समस्या छ, कतिपय प्रादेशिक स्तरका नीतिहरूको समस्या छ, कतिपय स्थानीय तहले समाधान गर्नुपर्ने समस्याहरूको बारेमा छन्। जुन स्थानीय तहले समाधान गर्न सक्ने विषयवस्तु हो त्यसको सन्दर्भमा केही यसबाट प्रतिफल प्राप्त हुन्छ होला जस्तो मलाई लाग्छ। यहाँ समस्या र चुनौतीहरूको हामीले उत्पादन त गर्छौँ, तर कस्तो भने बिक्री गर्नको लागि त्यो एउटा उत्पादन भएको सामान लिएर जानको लागि सामान्य एउटा के भन्दाखेरि त्यो बलेरो पनि नभरिने खालको उत्पादन हुन्छ। त्यसको लागि हुन पर्यो के भन्दा कृषि उपजहरूको सङ्कलन गरिने केन्द्रहरू हुनु पर्यो। र यहाँ कृषि उपज सङ्कलन केन्द्र कि यस्तै यस्तै के भनेर सुरुवात त भएको थियो, तर त्यो के भने त्यो नियतमै खोट थियो भन्छु म त। त्यहाँ एक दुईजना साथीहरूलाई, कर्मचारी साथीहरूलाई जागिर खुवाउने नियतका साथ सुरुवात गरिएको थियो र त्यही भएर त्यो बन्द भयो जस्तो मलाई लाग्छ। अब उपप्रमुखज्यूले त केही यहाँ चाहिँ कृषक साथीहरूतिरै औँला तेर्साइदिनु भयो, तर कुरा त्यस्तो हो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यो बजारीकरणको सन्दर्भमा पनि अलिकति के भन्दाखेरि फरक तरिका हो। र सबैभन्दा ठुलो समस्या भनेको कृषकहरूलाई यहाँ उत्पादन भएका सामग्री बिक्री वितरणमा खुला सिमानाले साँच्चै मर्का परेकै छ। यो ठुलो समस्या हो। यसलाई अब के भन्दाखेरि एउटा स्थानीय तहले मात्रै चाहेर पनि हुँदैन। यो सातवटै स्थानीय तह र विशेष त के भन्दाखेरि दुई तिनवटा दक्षिणका स्थानीय तहहरूलाई हातेमालो गर्ने, उनीहरूलाई अलिकति बढी माथिल्लो भेगका हामी स्थानीय तहहरूले बरु सपोर्ट गर्ने, आर्थिक रूपमै पनि सपोर्ट गर्न मिल्छ, त्यही कर्मचारी उनीहरूलाई त्यो ढङ्गले एउटा हातेमालो गरेर साझेदारी गर्न मिल्छ। स्थानीय तहहरूले साझेदारी गर्ने कार्यक्रम त्यो नीतिगत रूपमा पनि गर्न सकिन्छ। त्यो ढङ्गले गरियो भने अलिकति खुला बजारबाट हुने चोरी पैठारीहरूलाई हामीले रोक्न सकिन्छ जस्तो मलाई लाग्छ। अब गुणस्तरीय मल बिउ बिजनको सन्दर्भमा त अब एउटा सानो घाँसको बिउकै बारेमा धेरै चर्चा चलिसक्यो। मैले अब त्यो कृषक साथीहरू त्यसमा मारमै हुनुहुन्छ। यसको बारेमा एउटा निकाय जुन अनुगमन गर्ने निकाय हो, आउने कुराहरूमा पनि खुला सिमाना छ। उता कस्तो उत्पादन भएको छ, त्यसको उत्पादन क्षमता कति छ त्यो बिउको, त्यो पनि हामीलाई थाहा छैन। हामी एउटा के भन्दा राम्रो प्याकेटिङको भरमा हामीले खरिद गर्ने र प्रयोग गर्ने खालका कुराहरूले पनि हामीलाई समस्या भएको छ। अब यत्रो साथीहरू, कृषक साथीहरू कोही पनि बोल्नु भएन। अहिले साँच्चै भन्नु छ भने भूमिकर तिर्नको लागि कृषकले उत्पादन गरेको सामानले पनि नपुग्ने स्थिति कहीँ कहीँ परेको सुनिएको छ। प्रमुखज्यूले त्यसलाई हामी व्यवस्थापन गर्दैछौँ भन्ने एउटा कुरा सुनाउनु भयो, राम्रै लागेको छ। अब यो कृषिलाई साँच्चै के भन्दाखेरि ध्यान दिएको हामीले बहुत पहिलो दर्जामै राखेर गरेका छौँ भन्ने खालको कुराकानी गर्नुभएको छ। जुन अभ्यासहरू हामीले सुरुवात गरेका थियौँ ती अभ्यासहरूलाई निरन्तरता दिए तापनि केही केही कुराहरू यहाँहरूले बिर्सनु भएको छ। जस्तै उदाहरणको लागि हामीले एउटा चन्द्रोदयमा अलिकति के भन्दा कृषकहरूलाई सहज होस् भन्ने हिसाबले त्यहाँ कृषकलाई सुविधायुक्त ऋण प्रदान गर्नको लागि एउटा सिड मनीको रूपमा दिएका थियौँ। अब त्यो अहिले के भन्दा नीतिगत रूपमा मिलेन भनेर हामीले फिर्ता ल्यायौँ भनेर भर्खरै मैले सुनेँ र मैले त्यो बजारमा पनि सुनेको थिएँ। नीतिगत रूपमा तपाईँहरूको मलेपले अनियमितता भनेको रुपियाँ कहिले असुल गर्नुहुन्छ, त्यो चाहिँ हामीलाई हाम्रो प्रश्न हो। अनियमितता भनेर मलेपले लेखेकै छ त्यो अडिट रिपोर्टमा, त्यो असुल गर्नु पर्यो नि। चन्द्रोदयलाई दिएको किसानको लागि चाहिँ त्यो मलेपले भन्यो भनेर फिर्ता ल्याउनु पर्ने, अनि त्यही के भन्दाखेरि मलेपले लेखेको लगभग लगभग 23-24 लाख जस्तो लाग्छ, मैले हेरेको थिएँ। त्यो अलि अगाडि पनि मैले प्रसङ्ग उठाएको थिएँ, त्यो कर्मचारी राख्नु भएको थियो यहाँहरूले स्वकीय सचिव भनेर। त्यो अनियमितता गरेको नगरपालिकामा पैसा फिर्ता हुन्छ कि हुँदैन? त्यो चन्द्रोदयलाई त तपाईँहरूले के भन्दाखेरि कृषकले कम्तीमा 4% 3%मा ब्याजमा पशु खरिद गरेर उहाँहरूलाई सहज हुन्छ भनेर दिएको त्यो त फिर्ता ल्याउनु भयो, तर त्यो अनियमिततालाई फिर्ता ल्याउने कि नल्याउने यतातर्फ पनि तपाईँहरूले ध्यान दिन मैले अनुरोध गर्दछु। हामीले सुरुवात गरेको त्यो एउटा मौरी गाउँ भन्ने थियो, 7 नम्बरलाई मौरी गाउँ बनाइएको थियो, त्यो पनि अहिले अस्ताए जस्तो छ। मौरी कृषकहरूको त्यो त्यतातर्फ इनपुट दिने काम पनि भए जस्तो मलाई लाग्दैन। अब अघि धेरै प्रसङ्ग उठ्यो, बाख्रा पकेट क्षेत्रदेखि लिएर धेरै कुराहरू तिनीहरू पनि के भन्दाखेरि अहिले के छ भन्दा त्यसलाई निरन्तरता दिने काममा अलिकति कमी भएको जस्तो मलाई अनुभूति भएको छ। र कृषकहरूलाई साँच्चै इम्पावर गर्ने कुरामा ती सुरुवात गरिएका कार्यक्रमका के कमी कमजोरी भयो तिनलाई हटाउँदै निरन्तरता दियो भने अलिकति कम्तीमा पनि कृषकहरूको आय वृद्धि सहज हुन्छ होला जस्तो मलाई लाग्छ।